देश विदेशबाट जनता जनार्दन हेरेर बस्नुभएका आदरणीय दिदीबहिनी तथा दाजुभाइमा म रमेश खरेलको नमस्कार। दर्शकवृन्द, गाग्रीको पिँधमा प्वाल परेपछि माथिबाट जति भरे पनि गाग्री कहिले भरी हुँदैन। हाम्रो देशको अर्थतन्त्र ठ्याक्कै त्यही दुलो परेको गाग्री जस्तै बनेको छ। जनताले चर्को कर तिरेको तिरै छन्, वैदेशिक अनुदान पनि आइरहेको छ। गत आर्थिक वर्षको अन्त्यसम्म 24 खरबभन्दा बढी वैदेशिक ऋण बोकेको देशले यो सरकार बनेको 2 महिनामा अर्को 94 अरब ऋण थपिएको छ। तर जति लगानी गरे पनि देशमा पूर्वाधार र रोजगारी क्षेत्रमा भने कुनै प्रगति हुन सकेको छैन। जनताबाट चर्को दरमा कर उठाउनेदेखि वैदेशिक ऋणको भारी जनतालाई बोकाएर त्यसैमाथि नेता, मन्त्री र कर्मचारीले भ्रष्टाचार गरेर आफ्ना जीवन विलासी बनाउने प्रवृत्तिले आज देश आर्थिक दुरावस्थाको चपेटामा परेको छ। जसकारण सामान्य जीवनयापन चलाउन समेत नसकेर नौजवान युवाहरू विदेशिन विवश छन् भने देशका कुनै पनि आयोजनाहरू समयमा सम्पन्न हुन सकेका छैनन्। ठेकदारलाई काम गरेको पैसा दिन नसकेर चेक बाउन्स भए पनि ब्याङ्किङ कारोबारको कालो सूचीमा राख्न नपाउने सहुलियत बाँडिएको छ। यसरी आर्थिक र बैंकिङ अपराध बढाउने ढोका सरकारले नै खोलिदिएको छ। दर्शकवृन्द, यदि आर्थिक अनुशासन भएन भने कुनै पनि व्यक्ति वा परिवार वा कम्पनी वा देश नै टाँट पल्टिन्छ। हाम्रो देशमा उहिलेदेखि त्यही हुँदै आएको छ। पञ्चायतकालमा भन्दा बहुदल आएपछि भ्रष्टाचार बढ्यो। 2063 सालको आन्दोलनपछि मुलुक गणतन्त्रमा प्रवेश गर्यो। यससँगै मुलुकमा 3 तहका सरकार बने। पहिले सिंहदरबार र उसका हाँगा बिगामा भएको भ्रष्टाचारको सञ्जाल 761वटा सरकार तिनका आफन्त र शाखा प्रशाखामा फैलियो। पञ्चायतकालमा भन्दा अहिलेको गणतन्त्रकालमा भ्रष्टाचारले फड्को मारेको छ। ऋण काटेर घिउ खाने प्रवृत्ति झनपछि झन मौलाउँदै गएको छ। ऋण लिँदा नै भ्रष्टाचार गर्ने, ऋण लिएर बनाउने आयोजना निर्माण प्रक्रियामा फेरि भ्रष्टाचार गर्ने, आयोजनाहरूलाई अलपत्र पार्ने, समयमा सम्पन्न नगर्ने, कमसल स्तरको काम गरेर त्यहाँ पनि भ्रष्टाचार गर्ने जस्ता बानी बेहोराले गर्दा न त अपेक्षित विकास हुन सकेको छ, न त जनताले तिरेको कर र वैदेशिक ऋणको सदुपयोग नै भएको छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कहिले कुन सरकारका पालामा कति ऋण लिइयो र त्यसरी ऋण लिएर लगानी गरिएका केही आयोजनाहरूको अवस्था कस्तो छ, यी विषयमा तथ्यसहित सामग्री प्रस्तुत गर्दैछौँ। कार्यक्रम अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, हाम्रो जस्तो विकासोन्मुख देशले यति बेला भौतिक पूर्वाधार क्षेत्रमा ठुलो लगानी गर्नुपर्छ, ठुला ठुला गेम चेन्जर आयोजना सञ्चालन गर्नुपर्दछ। त्यसको लागि बजेट अभाव भयो भने दातृ निकायसँग अनुदान मात्र होइन, अरबौं डलर ऋण लिनुपर्छ। तर त्यसरी लिएको ऋण र अनुदानबाट आयोजना समयमा नै सम्पन्न गर्ने र त्यसबाट राज्यले खरबौंको फाइदा लिन सक्नुपर्छ। हाम्रो देशमा राज्यले ऋण त लिन्छ, तर ऋणमै भ्रष्टाचार हुन्छ, कमिसनको फोहोरो खेल हुन्छ। 2 वर्षमा सकिनुपर्ने आयोजना बन्न 10 वर्ष लाग्छ। आयोजना बनेपछि सञ्चालन खर्च चलाउन पनि फेरि ऋण नै उठाउनुपर्छ। यस्तो व्यथितिले यसरी जडा गाडेको छ कि हरेक वर्ष 3 खरबभन्दा धेरै ऋण थपिँदै गएको छ। 5 वर्ष अगाडिसम्म 5 खरब रहेको सार्वजनिक ऋण अहिले 24 खरब पुगेको छ। बच्चा जन्मिएको दिन उसले थाप्लोमा 81,000 ऋण परेको छ। योभन्दा कहाली लाग्दो के हुन सक्छ? हेरौँ थप सामग्री सहित तयार पारिएको यो रिपोर्ट।
अहिले तपाईँ हाम्रो काँधमा परिवारको ऋण नहोला, तर देशको ऋणको भार छ र यो भार हरेक वर्ष थपिँदै गएको छ। देशको ऋणलाई हरेक जनसङ्ख्यामा भाग लगाउने हो भने अहिले प्रति व्यक्ति 81,000 ऋण हाम्रो थाप्लोमा छ। देशको ऋण बढेर 24 खर्ब 33 अर्ब नागेको छ। देशमा उद्योग कल कारखाना नखोल्ने, उत्पादनमा जोड नदिने तर राजस्वमा रमाउने बानी परेको सरकारका कारण राज्यको ऋणको भार थपिँदै गएको छ। अझै सरकारले आन्तरिक र बाह्य ऋण लिने र त्यसलाई उत्पादन क्षेत्र वा ठूला ठूला पूर्वाधारमा लगानी गर्ने भन्दा पनि विभिन्न बहानामा आफ्नो गजी भर्ने गर्दा ऋणको आकार बढ्दै जाने तर देश विकास नहुने क्रम चलिरहेको छ। अहिलेको बजेटमा पनि जति राजस्व उठाउने लक्ष्य राखिएको छ त्यति रकम त चालु खर्च मात्र धान्न पुग्नेछ। विकास गर्न र ऋण तिर्नको लागि त फेरि पनि ऋणकै भर पर्नु परेको तितो यथार्थ छ। देशको सार्वजनिक ऋण यसरी चुलिँदै गएको छ कि पछिल्लो 5 वर्षमा मात्रै दोब्बरभन्दा बढीले बढेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार गत आर्थिक वर्षको अन्त्यसम्म सार्वजनिक ऋण 24 खर्ब 33 अर्ब रुपियाँ नागेको छ। यो अघिल्लो वर्षको तुलनामा करिब 6% धेरै हो। आर्थिक वर्ष 2079-80 सम्म देशको सार्वजनिक ऋण 22 खर्ब 95 अर्ब रुपियाँ थियो। देशको आम्दानीका तुलनामा खर्च धेरै भएपछि पछिल्ला वर्षमा सार्वजनिक ऋणको आकार लगातार बढिरहेको छ। भूकम्प गएको वर्ष 2072 असारमा नेपालको सार्वजनिक ऋण 5 खर्ब 40 अर्ब रुपियाँ मात्र थियो। त्यसको 4 वर्षमा यो ऋण दोब्बर भयो। पछिल्ला 9 वर्षमा नेपाल सरकारले लिएको ऋण 450% बढेको छ। पछिल्ला 5 वर्षमा मात्रै सार्वजनिक ऋणको आकार दोब्बरभन्दा बढीले वृद्धि भएको छ। आर्थिक वर्ष 2075-76 सम्म सार्वजनिक ऋण 10 खर्ब 48 अर्ब रुपियाँ मात्र थियो। अहिले सार्वजनिक ऋणमध्ये आधा जति वैदेशिक र आधा देशभित्रको ऋण छ। कार्यालयका अनुसार कुल ऋणमध्ये 51.47% वैदेशिक ऋण हो, बाँकी स्वदेशी ऋण हो। राजस्व र अनुदानको आम्दानीले नथेक्ने गरी खर्च बढेपछि सरकारले देशभित्र र बाहिरबाट ऋण लिएर खर्चको हिसाब किताब मिलाइरहेको छ। ऋण लिएर खर्च गर्न सरकारले अप्ठ्यारो नमानेपछि दीर्घकालसम्म दायित्व थपिने गरी सार्वजनिक ऋणको भार चुलिरहेको छ। 2074 असारमा कुल गार्हस्थ उत्पादन जिडिपीको अनुपातमा 22.7% मात्रै रहेको सार्वजनिक ऋण अहिले 42.6% नागेको छ। हेरौँ कुन प्रधानमन्त्रीको पालामा कति कति ऋण थपिँदै गयो। आर्थिक वर्ष 2070-71 प्रधानमन्त्री सुशील कोइराला, सार्वजनिक ऋण 5 खर्ब 49 अर्ब। आर्थिक वर्ष 2071-72 प्रधानमन्त्री सुशील कोइराला र केपी शर्मा ओली, सार्वजनिक ऋण 5 खर्ब 40 अर्ब। आर्थिक वर्ष 2072-73 प्रधानमन्त्री केपी शर्मा ओली, सार्वजनिक ऋण 6 खर्ब 23 अर्ब। आर्थिक वर्ष 2073-74 प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सार्वजनिक ऋण 6 खर्ब 98 अर्ब। आर्थिक वर्ष 2074-75 प्रधानमन्त्री शेरबहादुर देउवा र केपी शर्मा ओली, सार्वजनिक ऋण 9 खर्ब 16 अर्ब। आर्थिक वर्ष 2075-76 प्रधानमन्त्री केपी शर्मा ओली, सार्वजनिक ऋण 10 खर्ब 48 अर्ब। आर्थिक वर्ष 2076-77 प्रधानमन्त्री केपी शर्मा ओली, सार्वजनिक ऋण 14 खर्ब 27 अर्ब। आर्थिक वर्ष 2077-78 प्रधानमन्त्री केपी शर्मा ओली, सार्वजनिक ऋण 17 खर्ब 34 अर्ब। आर्थिक वर्ष 2078-79 प्रधानमन्त्री शेरबहादुर देउवा, सार्वजनिक ऋण 20 खर्ब 10 अर्ब। आर्थिक वर्ष 2079-80 प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड, सार्वजनिक ऋण 22 खर्ब 19 अर्ब। आर्थिक वर्ष 2080-81 प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सार्वजनिक ऋण 24 खर्ब 33 अर्ब। पछिल्ला दिनमा ऋणको अंश निरन्तर बढिरहे पनि यसको यथोचित सदुपयोग हुन नसक्दा मुलुकमा उत्पादन र रोजगारीले गति लिन सकेको छैन। लिएको ऋण साधारण खर्चमै सकिएको छ। ऋण लिन र उपभोगमा मात्र खर्च हुने क्रमले ऋणको अंश बढाउँदै लगेको छ, उपलब्धि देखिएको छैन। लिएको कर्जालाई उत्पादनसँग जोड्न सकिएको छैन। यो प्रकारको दुरुपयोग समयमा नै रोक्न सकिएन भने त्यसले अर्थतन्त्रमा नराम्रो धक्का नदेला भन्न सकिन्न।
दर्शकवृन्द, ऋण हुनु गलत होइन। हाम्रो सार्वजनिक ऋण त बजेटको आकारभन्दा केही मात्र धेरै छ। अमेरिकाको हेर्ने हो भने बजेटको आकारभन्दा 6 गुणा बढी ऋण छ। हाम्रो प्रश्न र बहस यति हो कि विकास र समृद्धिको बहानामा खरबौं ऋण लिने तर त्यसको विकास पनि नगर्ने र उत्पादनमा जोड पनि नदिने किन गरिन्छ? त्यसो भए कमिसन र अनियमितता गर्नको लागि किन ऋण उठाउने? यसको यथोचित जवाफ राज्यले देओस्। नेपाललाई पर्यटनदेखि अन्य क्षेत्रमा सबल बनाउन भन्दै विदेशी ऋणबाट ठूला ठूला आयोजना बनिरहेका छन्, तर ती आयोजना न त समयमै सम्पन्न भएका छन्, न त आयोजना सम्पन्न भएपछि त्यसले राम्रो प्रतिफल नै दिएको छ। बरु ती आयोजनाको दैनिक खर्च चलाउन अर्को ऋण खोज्नु परेको छ।
पोखरामा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवामा बनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको हालत करिब करिब यस्तै छ। अरबौं ऋण लिएर ती विमानस्थल त बने, तर त्यसको सही व्यवस्थापन नहुँदा अहिले अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय उडानविहीन छन्। खर्च चलाउन पनि ऋण खोज्नुपर्ने बाध्यता छ। आखिर ऋण लिएर बनाएका आयोजनाहरू यसरी अलपत्र पर्छन्। हेरौँ यो रिपोर्ट।
राज्यले ऋण लिनु आफैमा नराम्रो होइन, तर राज्यले ऋण लिएको रकम कहाँ सदुपयोग भएको छ वा दुरुपयोग छ भन्ने महत्त्वपूर्ण हुन्छ। नेपाल सरकारको ऋण पनि दिनानुदिन बढिरहेको छ। बजेटको आकारभन्दा झन्डै 1.5 गुणा ऋण भएको भन्दै सरकारको आलोचना पनि हुने गरेको छ। तर ऋण लिएर त्यसलाई उत्पादन र विकाससँग जोड्न नसक्दा ऋणको बोझ झन बढी बोझिलो बन्दै गएको छ। सरकारले विभिन्न आयोजना र योजनाहरूको लागि बाह्य तथा आन्तरिक रूपमा अनुदान र ऋण उठाउँदै ती आयोजना निर्माण गरिरहेको हुन्छ। तर कुनै कुनै आयोजना यस्ता हुन्छन् कि ती आयोजना सञ्चालन हुँदा पनि ऋण तिर्न त परको कुरा, सञ्चालन खर्च चलाउन पनि फेरि अर्को ऋण थप्नुपर्ने हुन्छ। पोखरा स्थित पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल यसका गतिला उदाहरण हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडानको चाप बढेको भन्दै नेपाल सरकारले पोखरा विमानस्थल र गौतम बुद्ध विमानस्थल निर्माण गर्यो। निर्माण सम्पन्न हुन नै लामो समय लगाएका यी आयोजनाहरूको निर्माण सम्पन्न भएपछि पनि राम्रोसँग सञ्चालन हुन सकेको छैन। करिब 50 अर्ब ऋणका यी परियोजना सुरुमै अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीको रुचिभन्दा बाहिर रहेका छन्। भैरवमा विमानस्थल बन्नुअघि बौद्ध धर्मावलम्बीहरूको बाहुल्य रहेका श्रीलङ्का, थाइल्यान्ड, म्यानमार, भियतनाम, मङ्गोलिया सहित चीन जस्ता देशबाट सोझै भगवान गौतम बुद्धको जन्मभूमि भैरवमा सिधा उडान सुरु हुने प्रचारबाजी गरिएको थियो। विमानस्थलका कारण भैरवमा बौद्ध धर्मावलम्बीहरूको ओहिरो लाग्ने र त्यसबाट लुम्बिनी क्षेत्रले ठूलो आर्थिक लाभ हासिल गर्ने अनुमान स्वयं सरकारकै थियो। यही कारण अर्बौं ऋण लिएर विमानस्थल बनाइयो। सन् 2009मा एडिबीले गरेको अध्ययन प्रतिवेदनले लुम्बिनीको विमानस्थल साँघुरो हुँदा त्यहाँ सम्भावना अनुसार पर्यटन विकास हुन नसकेको निष्कर्ष निकालेको थियो। एडिबीले यसकै आधारमा ऋण दिने भनेपछि सरकारले स्वीकार गरेर यो विमानस्थल तयार गरिएको थियो। तर यो विमानस्थलमा अन्तर्राष्ट्रिय उडान ठप्प जस्तै छ। भैरवमा हप्तामा 3 दिन शनिबार, मङ्गलबार र बिहिबार कुवेतबाट उडान भइरहेको जजिरा एयरवेजले यात्रु नपाएको र बिहानको समयमा भिजिबिलिटीका कारण उडान अवतरणमा समस्या भएको देखाएर 20 डिसेम्बरदेखि भैरवाको उडान तालिका काठमाडौँ सरेको थियो। 2079 जेठ 2 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेको विमानस्थलसँग अहिले एउटा पनि अन्तर्राष्ट्रिय उडान तालिका छैन। आन्तरिक उडान मात्रै गरिरहेको यो विमानस्थल एसियाली विकास ब्याङ्कको करिब 8 अर्ब रुपियाँ ऋणसहित नेपाल सरकारको स्रोत समेत गरेर 30 अर्बभन्दा बढी लगानीमा निर्माण भएको हो। जग्गाको मुआब्जामा सरकारले रकम खर्चिए पनि पूर्वाधार निर्माण भने एडिबीकै ऋण लगानीमा भएको छ। जजिरा बाहेक अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीहरू नआएपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले कार्तिक 13 गतेदेखि नेपाली वायुसेवा कम्पनीलाई विन्टर सिजनको उडान तालिकामा भैरवबाट केही नियमित उडान राख्न बाध्य पारेको थियो। त्यसका लागि नेपाल वायुसेवा निगमको काठमाडौँबाट दिल्ली उडानको तालिका नै कटौती गरिएको थियो। त्यसपछि निगमले मलेसियाबाट काठमाडौँ फर्किने विमानलाई भैरवमा ट्रान्जिट गराउने त बतायो, तर अन्तिममा बिजनेस गर्न नसकिने निष्कर्ष निकालेर पछि हट्यो। हिमालय एयरलाइन्सले भैरवाको विमानस्थलमा सेल्फ ग्राउन्ड ह्यान्डलिङको सुविधा दिने शर्तमा मलेसियाबाट भैरवा दैनिक चार्टर्ड उडान थालेको थियो, तर हिमालयले प्रतिबद्धता अनुरूप नियमित चार्टर्ड उडान गरेन। त्यस्तै युएईबाट उडान गर्न इच्छा देखाउँदै टिकट बेच्न समेत अनुमति लिइसकेको विज एयर अन्तिम समयमा भैरवाबाट उडान गर्न नसक्ने भन्दै पन्छियो। एयर अरेबियाले अध्ययन गरे पनि तत्काल त्यहाँ जान नसकिने निष्कर्ष निकालेको छ। फ्लाइ दुबई र कतार एयरवेज पनि भैरवाबाट उडान गर्न इच्छुक छैनन्। भैरवमा कमजोर भिजिबिलिटी हुँदा पनि उडान अवतरण गर्न सकियोस् भनेर विमानस्थलमा झन्डै 1 अर्ब खर्चेर इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम ILS जडान गरिएको छ। तर नेपाल नागरिक उड्डयन प्राधिकरणको लापरवाहीले कभरेज एरिया भारतीय भूमिसम्म पुगेपछि ILS Bharat सरकारको अनुमति बिना प्रयोग हुन नसक्ने अवस्थामा छ। भारत अहिलेसम्म भैरवमा ILS प्रयोग गर्न दिन तयार नभएकोले आधुनिक सुरक्षा प्रणालीको यो सुविधा प्रयोग गरेर बिजनेस ल्याउन समेत भैरवा विमानस्थललाई कठिन परेको छ। अझै यो उपकरण प्रयोग नहुँदा भैरवमा आन्तरिक उडान समेत प्रभावित भइरहेको छ। त्यसमाथि नेपालमा इन्धनको मूल्य भारतको भन्दा महँगो भएका कारण वायुसेवा कम्पनीहरूले डाइभर्ट भएको समयमा समेत नेपालमा जहाज अवतरण गर्न नचाहेको बुझिन्छ। यसरी हेर्दा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा गरिएको ऋण लगानी यति बेलासम्म बालुवामा पानी जस्तै भएको छ।
अब यस्तो छ, अब ठुला पूर्वाधारहरू बनाइन्छ होइन, अब एउटा चाहिँ सफलतापूर्ण बन्नु नै यसलाई चाहिँ ठुलो कुरा हामीले मान्नुपर्छ र यसलाई नै अब चाहिँ किन बन्यो भनेर खोज्नुभन्दा पनि अब यसलाई चाहिँ कसरी चलाउन सकिन्छ भन्ने कुरा नै मुख्य प्रश्न हुन्छ र त्यता नै हाम्रो ऊर्जा लगाउनु पर्छ जस्तो लाग्छ। अब जस्तै यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अथवा पोखरा विमानस्थलको कुराहरू गर्दाखेरि अब यसलाई चलायमान त बनाउनै पर्छ, किनभने यत्रो चाहिँ लगानी परेको परियोजना हो होइन। अब त्यहाँ के के कमी कमजोरी छन् त्यो चाहिँ हामीले पहिचान गर्नु पर्यो। अब अहिले हामीले सुन्न आए अनुसारले चाहिँ पोखराको चाहिँ भौगोलिक कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय उडानहरू चाहिँ गर्नलाई मिल्दैन भन्ने आएको छ भने गौतम बुद्धमा चाहिँ इन्डियासँगको चाहिँ यो स्काई रुट पर्मिट नभएर चाहिँ गर्न उडान राम्रोसँगले हुन सकेन भन्ने कुराहरू आइरहेका छन्। अब यी कुरा सत्य हो, यसले मात्र चाहिँ तपाईँको समस्या हो भने यसलाई चाहिँ अब भारतसँग पनि यसको चाहिँ सही रूपमा कुरा गर्न पर्यो र पोखरालाई पनि अब भौगोलिक स्थितिले चाहिँ अब के के गर्न सकिन्छ त, जस्तै अब भोलि भनौँ न अब अरू रुटहरू पनि मिलाउन सकिन्छ कि हेर्नुपर्छ, किनभने अब सबै ठाउँमा चाहिँ अब विदेशबाटै चाहिँ प्लेन आउनुपर्छ भन्ने पनि छैन होइन। त्यही भएर अन्य के गर्न सकिन्छ र निजी क्षेत्र मार्फत पनि सञ्चालन गर्न सकिन्छ कि त्यो पनि एकपल्ट हेर्नुपर्छ जस्तो लाग्छ। जस्तै चोभारको चाहिँ ड्राइपोर्ट पनि हामीले बनायौँ, तर फास्ट ट्र्याक नहुँदाखेरि हामीले पूर्ण क्षमतामा चलाउन नसकेको स्थिति थियो। अब त्यसलाई हामीले चाहिँ निजी क्षेत्र मार्फत यो पिपिपीमा चाहिँ सञ्चालन व्यवस्थापन गरेपछि आज त्यो ड्राइपोर्ट पनि एउटा कमाउने स्थितिमा पुर्याइसकेका छौँ भनेपछि यसरी निजी क्षेत्र मार्फत चाहिँ चलाउन सकिन्छ कि भन्ने हेर्नुपर्छ जस्तो लाग्छ।
2079 पुस 17 गते उद्घाटन भएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको हालत पनि योभन्दा फरक छैन। विमानस्थल अहिले आन्तरिक उडानमा मात्र सीमित छ। उद्घाटनको 15 दिनपछि विमानस्थलमा यति एयरको जहाज अवतरणका क्रममा दुर्घटना भएर 70 जनाको मृत्यु र 2 जना बेपत्ता भएपछि पनि विमानस्थललाई ठूलो धक्का लागेको छ। भूगोल र विमानस्थलको अवस्थितिका कारण यहाँ करिब 150 सिटका एयरबस 319, एयरबस 320 र बोइङ 575 बराबरकै क्षमताका विमानहरू मात्रै अवतरण गर्न सक्छन्। विज्ञहरूका अनुसार पोखरामा उड्ने मध्यम आकारका विमानहरू लोड पेनाल्टी राखेर मात्रै आउनुपर्छ। अर्थात् कि त यस्ता न्यारोबडी जहाजहरूले सिट अनुसार यात्रु सङ्ख्या घटाउनुपर्छ कि हवाई इन्धनको मात्रा। जोखिम बढी हुने विमानस्थलमा हवाई इन्धन घटाएर जानुभन्दा यात्रु घटाउनु उपयुक्त हुने मानिन्छ। यस्तो अवस्थामा पोखरा विमानस्थलमा अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीले कहिलेदेखि सिधा उडान गर्लान् भन्ने प्रश्न अझै पनि उठिरहेको छ। तर नेपाल नागरिक उड्डयन प्राधिकरणले यसको प्रष्ट जवाफ दिएको छैन। पोखरामा अमेरिका, युरोप, मध्य एसिया र मध्यपूर्वी एसियाबाट सोझै उडान मार्फत पर्यटकहरू आउने अपेक्षासहित अन्तर्राष्ट्रिय विमानस्थल बनेको हो। भाषणहरूमा विमानस्थलले दिने आर्थिक सामाजिक लाभबारे अनेकन चर्चा गरे पनि पर्याप्त अध्ययन र गृहकार्य गर्ने योजना बनाउने काम नगरी विमानस्थल बनाउने योजना अगाडि बढेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुको चाप उत्कर्षमा पुगेको देखाएर व्यावसायिक अध्ययनभन्दा राजनीतिक रुचिमा पोखरामा विमानस्थल बनाउने निर्णय भएको थियो। विमानस्थलको आवश्यकता, औचित्य र व्यावसायिक सम्भाव्यताबारे अध्ययन गर्न सरकारले खासै चासो पनि दिएको थिएन। पोखरा नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्य भएकोले भविष्यमा पर्यटक खचाखच हुने अनुमानका आधारमा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा आयोजना अघि बढाउने निर्णय भएको थियो। सरकारले यो विमानस्थल बनाउन चीनको आयात निर्यात एक्जिम ब्याङ्कबाट 28 अर्ब 53 करोड रुपियाँ बराबर 216 करोड डलर ऋण सम्झौता गरेको थियो। त्यसमध्ये 25% रकम 7 अर्ब 13 करोड रुपियाँ करिब 54 मिलियन डलरमा ब्याज नलाग्ने गरी सम्झौता गरिएको थियो। सम्झौता अनुसार यो ब्याज नलाग्ने ऋणको सामा भने 7 वर्षको ग्रेस पिरियड सहित किस्ताबन्दीमा तिर्नुपर्ने हुन्छ। बाँकी 75% अर्थात् 21 अर्ब 40 करोडमा भने करिब 2% ब्याज तिर्नुपर्छ। सँगै त्यसको सामा पनि तालिका अनुसार तिर्दै जानुपर्छ। निर्माण अवधिसहितको 7 वर्षको ग्रेस पिरियड सकिएसँगै नेपालले पोखरा विमानस्थलको ऋण तिर्नुपर्छ। सुरुमा यो विमानस्थलका लागि चीन 1.5% ब्याजदरमा ऋण दिन तयार भएको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक रूपमा सफल हुनेमा आशंका जनाउँदै चीनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आम्दानीको निश्चित प्रतिशत रकम छुट्टै कोष खडा गरेर राख्ने र त्यसै मार्फत पोखराको सामो ब्याज भुक्तानी गर्ने प्रस्ताव गरेको थियो। तर नेपाल सरकार त्यसमा तयार नभएपछि आफ्नो अन्तर्राष्ट्रिय ऋणको ब्याजदर सम्बन्धी नीति बदलिएको कारण देखाएर चीनले करिब 2% ब्याज लिने गरी सम्झौता गर्यो। डलरको अवमूल्यनका कारण सम्झौताका बेला कुल 22 अर्ब रुपियाँ बराबर मात्रै रहेको ऋण अहिले 29 अर्ब छ। ब्याजयोग्य ऋणको अंश नै 22 अर्ब नागेको छ। सबै किस्ता चुक्ता गर्दासम्म अमेरिकी डलरको भाव बढ्दो मूल्यका कारण थप वित्तीय भार बोक्नुपर्ने निश्चित छ।
यसको पछाडि चाहिँ अलिकति अध्ययनको पनि कमी र पूर्व तयारीको पनि कमी भन्नुपर्छ। अब यो भैरव अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भमा भारतले आइएलएसको लागि अनुमति दिएन भन्ने कुरो अहिले उठेको छ। त्यो चिज चाहिँ सुरुदेखि नै प्रक्रिया थाल्नु पर्थ्यो।
त्यो अनि कुटनीतिक तौरले चाहिँ आफ्नो प्रक्रिया थालेको भएदेखि अहिले सहज हुन्थ्यो। तर के भने हामीलाई यो अलिकति ठुला विमानस्थल नभइकन नभएकै अवस्था थियो। त्यसमा चाहिँ पोखराको विस्तार भयो। अहिले चाहिँ उसको भने के भन्छ आन्तरिक डोमेस्टिक एयरलाइन्स र डोमेस्टिक सर्भिसेस पनि राम्रै गरी चलेको छ, त्यो नचलेको चाहिँ होइन। तर चाहिँ अब त्यसलाई अलिकति राम्रो पूर्व तयारी गर्नु पर्थ्यो। र फेरि हाम्रो अलिकति समस्या के हो भने जम्मै चिजलाई रोजगारी सहमतिको लागि जम्मै काठमाडौँ आउनुपर्ने भयो कि हाम्रो जम्मै चिज काठमाडौँ केन्द्रित भयो। हामीले चाहिँ हामी सङ्घीयतामा गयौँ, प्रदेश सरकारहरू पनि 7-7वटा गठन गऱ्यौँ, तर पनि हामी सबै कामको लागि चाहिँ केन्द्रमै आउनुपर्ने अवस्था भएर पनि हो। कसैलाई पनि अब केन्द्रमा आएर चाहिँ पर्मिसन लिएर त्यो जुन वर्क पर्मिटहरू सबै लिएर अनि फेरि ब्याक टु भैरवा अथवा पोखरा भएर यहाँ चाहिँ उड्नलाई पनि झमेलै छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो आफ्नो तयारी पनि नभएको र हाम्रो चाहिँ पोलिसी पनि नमिलेकै हो।
अब यो महँगो ऋणको सावा र ब्याजसहितको किस्ता रकम तिर्न मात्रै नेपाल नागरिक उड्डयन प्राधिकरणले पोखरा विमानस्थलबाट वार्षिक औसत 2 अर्बभन्दा बढी आम्दानी गर्न सक्नुपर्छ, नभए अन्य स्रोतको पैसा उपयोग गर्नुपर्छ। तत्कालै पोखरा विमानस्थलले व्यावसायिक सफलता हासिल गर्न नसक्ने भए पनि कम्तीमा सञ्चालन खर्च जुटाउने गरी वातावरण बनाउन आवश्यक रहे पनि खर्च समेत जुटाउन गाह्रो परिरहेको अवस्था छ।
अनि म धेरै सुन्छु पनि, जस्तै विज्ञहरूको कुराहरू पनि, जस्तै एयरपोर्ट चाहिँ निजी क्षेत्रले दिनु हुँदैन, हाम्रो सुरक्षाको चाहिँ समस्या पर्छ, हाम्रो सूचना बाहिर जान्छ भनिराखेको छ। अब यसलाई अलिकति हामीले विचार गर्नुपर्छ जस्तो लाग्छ। अब हाम्रो यत्रो चाहिँ भारतसँग चाहिँ जोडिएको 6वटा चाहिँ सुक्खा बन्दरगाहहरू छन्, त्यो चाहिँ निजी क्षेत्रले चलाउँदा हुने, एयरपोर्ट चलाउन नहुने चाहिँ त्यस्तो के रहेछ सुरक्षाको विषयमा, यी यावत कुराहरू हामीले अध्ययन गर्नुपर्छ। र निजी क्षेत्र मार्फत सञ्चालन व्यवस्थापन गर्दाखेरि निजी क्षेत्रको लगानी, निजी क्षेत्रको विज्ञता, उनीहरूको चाहिँ इफिसियन्सी प्रयोग गर्दाखेरि यो थप चलायमान हुन्छ कि त्यो विषयमा पनि हामीले चाहिँ एकदम गम्भीर रूपले चाहिँ विश्लेषण गर्नुपर्छ जस्तो लाग्छ।
दर्शकवृन्द, यस्ता ठुला आयोजनाहरू समयमै सम्पन्न हुने र राम्रो व्यवस्थापन गर्ने हो भने नेपालले पर्यटन क्षेत्रमा मात्र होइन अन्य धेरै क्षेत्रमा छिटो फड्को मार्न सक्छ। तर जहाँ पनि कमिसन र घुस बिना काम नगर्ने र राज्यको सम्पत्तिमा रजाई गर्न मात्र खोज्ने हो भने देश श्रीलङ्काको अवस्थामा नपुग्ला भन्न सकिन्न। कार्यक्रम जनता जनार्दन आजलाई यति नै। आउनुहोस्, तपाईँ पनि भ्रष्टाचार विरुद्धको यो महाअभियानमा सहभागी हुनुहोस्। तपाईँसँग भएको सूचना हामीलाई दिनुहोस्। सत्य तथ्यका आधारमा हामी त्यसलाई कार्यक्रममा समावेश गर्नेछौँ। स्क्रिनमा देखिएको नम्बर र वाट्सएप तथा भाइबरमा समेत कल र मेसेज गरेर सूचना टिपाउन सक्नुहुनेछ। जय जनता जनार्दन। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको खबरदारीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ, जारी छ, जारी छ। नमस्कार।